नमस्कार दर्शकवृन्द, निर्वाचन महासंग्रामको विशेष प्रस्तुतिमा छौँ हामी। योहो टेलिभिजनबाट हामीले मतगणनाको अपडेटदेखि अन्य विषयहरूमा चिरफार गरिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरिबाट जितेर आउँदै गर्दाखेरि अहिले विभिन्न चर्चा परिचर्चाहरू भइरहेका छन्। एकलौटी रूपमा सरकार बनाउन लागिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म 115 सिटमा जित हासिल गरिसकेको छ भने अझै 10 स्थानमा अग्रता कायम गरिरहेको छ। अब पहिलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले संविधानको धारा 76 को 1 अनुसार सरकार बनाउँछ। संविधान निर्माण भएदेखि अहिलेसम्मको अवस्थामा संविधानको धारा 1 अनुसारको सरकार बनेका थिएनन्। कहिले 2, 3, 4, 5 हुँदै यसरी सरकार बनेका थिए। अहिले संविधानको धारा 1 अनुसारको सरकार बन्दैछ, त्यो सरकार बनाउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, जो स्थापनाकालको 3 वर्षमै यस्तो उभार ल्याएर सबैलाई चकित बनाएको छ। यसले नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायको समेत ध्यान खिचेको छ र अन्तर्राष्ट्रिय समुदायले समेत चर्चा र परिचर्चा गरिरहेका छन्। यसरी हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अहिले देशका विभिन्न स्थानबाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वारले विजय हासिल गरेर संसद प्रवेश गर्ने निश्चित गर्दै गर्दा अब अन्तर्राष्ट्रिय समुदायले कसरी हेरेको छ त? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वारहरूले अहिले यसरी जितेका छन् कि काहीँ ठुलो मतान्तर त काहीँ कडा प्रतिस्पर्धा गरेर जित निकालिरहेका छन्। त्यसरी हेर्ने हो भने अहिले रास्वपाले समानुपातिकतर्फ पनि अहिलेको मतगणना अनुसार 17,16,779 मत ल्याइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। उसको पछाडि रहेको र पछि पछि पछ्याइरहेको नेपाली कङ्ग्रेसले भने 5,82,000 ल्याएको छ। त्यस्तै नेकपा एमाले 4,88,000 मत ल्याएर तेस्रो स्थानबाट पछ्याउँदैछ भने नेपाली कम्युनिस्ट पार्टी नेकपाले 2,33,000 मत ल्याएको छ। यसरी समग्रमा हेर्ने हो भने अहिले यो अवस्था छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले एक्लै सरकार बनाउँदै गर्दाखेरि उसको अन्तर्राष्ट्रिय समुदायमा उसले निभाउनु पर्ने भूमिका र यो नेपालमा भइरहेको जुन भू राजनीतिक असन्तुलन थियो यसलाई कसरी ब्यालेन्स गरेर जान्छ र अन्तर्राष्ट्रिय समुदायले जसरी बालेन शाहको चर्चा र राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा गरिरहेका छन्, छिमेकी मुलुकदेखि मित्र राष्ट्रहरूले पनि यसलाई नजिकबाट निहालिरहेका छन् र अब नेपालको सरकार कस्तो बन्छ र छिमेकीसँग र मित्र राष्ट्रसँगको सम्बन्ध कस्तो बनाउँछ भन्ने पनि चासोका साथ हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले यसरी बहुमत मात्रै होइन दुई तिहाई ल्याउँदै गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै काम गर्न सक्छ। अन्तर्राष्ट्रिय समुदायसँग मित्रवत सम्बन्धलाई अझ सुमधुर बनाउने र ती अन्तर्राष्ट्रिय समुदाय र छिमेकी देशहरू, छिमेकी राष्ट्रहरू, मित्र राष्ट्रहरूले पनि नेपालको सरकारसँग यो अब स्थायी सरकार हुनेछ, किनकि अघिल्ला सरकारहरू दुईटा दल, तिनटा दल, चारवटा दल, पाँचवटा दल मिलाएर सरकार बनाइन्थ्यो र कुन सरकार कति बेर ढल्छ र कति बेर प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने टुङ्गो हुँदैन थियो। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा एक्लैले यति ठुलो बहुमत ल्याइसकेपछि अब 5 वर्ष सरकार ढुक्कले चल्छ भन्नेमा जनताहरू विश्वस्त छन्। त्यही भएर हिजो हुँदैन, गरेनन्, हुँदै भएन भन्ने अवस्थाबाट अब केही हुन्छ, केही गर्न सकिन्छ र केही गर्छ भनेर मत ओह्र्याइदिएका छन् जनताले। हिजोका सरकारका कामहरूबाट फ्रस्ट्रेसन भएका, आजित भएका, भ्रष्टाचार सुशासनमा कमजोर रहेका कारण हिजोका सरकारहरूलाई जनताले एउटा नजरले हेरेका थिए भने अब राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सरकार बन्दै गर्दाखेरि जनताले उसलाई छुट्टै नजरबाट हेरिरहेका छन्। अब यो जिम्मेवारी सहित सत्तामा पुर्याएका जनताले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अब कसरी काम गर्छ, देशभित्रका विषयवस्तुमा र विकास गर्ने कुरामा शिक्षाका, स्वास्थ्यका, खानेपानीका यावत समस्याहरू छन्, रोजगारीका समस्याहरू छन्, तिनलाई कसरी व्यवस्थापन गर्छ, कसरी हल गर्छ, अब हामीले पनि सकारात्मक आलोचनासहित सकारात्मकताका लागि सहयोग गर्नुको विकल्प छैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँदै गर्दाखेरि अब अन्तर्राष्ट्रिय समुदाय र छिमेकी देशहरूले कसरी हेरिरहेका छन् त? देशभरिको अवस्था हेर्ने हो भने जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गते भएको निर्वाचनको मत परिणाम रास्वपाको पक्षमा व्यापक रूपमा आइरहेको छ। अहिलेसम्म अग्रता लिएका क्षेत्रहरू 10वटा मात्रै छन्। अब 10वटामा पनि रास्वपाले फराकिलो मतान्तरसहित अग्रता लिएको छ। अब रास्वपाले 125 सिट प्रत्यक्षतर्फ जित्दैछ। 125 सिट प्रत्यक्षतर्फ जित्दै गर्दाखेरि उसले समानुपातिकमा पनि त्यही अनुसारको सिट ल्याउन सक्छ, किनकि समानुपातिकको 110 सिटमा रास्वपाले अहिलेको मत रुझान हेर्ने हो भने रास्वपाले 51% समानुपातिक मत ल्याइरहेको छ। यसरी हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले झन्डै 55-60 सिटको हाराहारीमा समानुपातिकबाट सिट ल्याउनेछ। त्यसकारण यो दुईटा सिटलाई प्रत्यक्षतर्फ र समानुपातिकतर्फको सिटलाई जोड्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको स्पष्ट 2/3 पुग्छ। 2/3 पुग्दै गर्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्नको लागि कुनै समस्या हुने छैन र एक्लै सरकार बनाउनेछ। अब यो अवस्थामा अन्तर्राष्ट्रिय जगतले पनि चर्चा गरिरहेका छन्। अहिले भारत, चीन, अमेरिका, बेलायत लगायतका देशहरूले चासोका साथ हेरिरहेका छन् भने मित्र राष्ट्रहरूले पनि त्यसै अनुसार हेरिरहेका छन्। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले र चीनबाट त बालेन शाहको सरकारसँग सहकार्य गरेर हामी जान चाहन्छौँ भन्ने खालको सन्देश पनि पठाइसकेका छन्। किनकि अन्तर्राष्ट्रिय समुदायले पनि यो बुझेको हुनुपर्छ, अब बालेन शाहको सरकार स्थायी सरकार हो। हिजो यो संविधानले बहुमत दिँदैन, कसैको पनि बहुमत आउँदैन, यो संविधान त्यस्तै खालको बनाइएको छ, यसलाई परिमार्जन गर्नुपर्छ, सबै दल चुनावमा एक हिसाबको र बहुमत ल्याउन सक्ने सिट प्राप्त गर्न सक्दैनन्, सबै दलहरू मिलेर सरकार बनाउनुपर्छ। यस निर्वाचन हुनुभन्दा अगाडि पनि यस्तै खालका चर्चा परिचर्चा हुने गर्थे। जति बेला पहिला त दुईटा तिनटा दल मिलाउँदाखेरि सरकार बन्थे, अहिले त 7वटा, 8वटा, 6वटा, 5वटा दल मिलेर सरकार बनाउनुपर्छ भन्ने जस्ता भाष्य निर्माण गरिएको थियो। तर यसलाई नेपाली नागरिकले मतबाट यसरी देखाइदिए कि एउटै दललाई स्पष्ट बहुमत र 2/3 किन आउँदैन भनेर नेपाली जनताले मत ओह्र्याइदिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई, जहाँ रास्वपाका उम्मेद्वारले भारी मतान्तरसहित सबै दलहरूलाई बढारिए। त्यसकारण अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चर्चामा छ र अबको 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले यो देशको सरकार चलाउँछ र सरकारको नेतृत्व गर्छ। त्यसकारण अहिले अब अरू साना दलहरू त यसरी निमिट्यान्न भएर सिद्धिएका छन् कि जसको न प्रत्यक्षमा कुनै एक सिट जितेका छन् न त उनीहरूको समानुपातिकको मत नै काउन्टिङ हुने अवस्थामा छ। अहिलेसम्म मत गणना भएका स्थलहरूबाट आएको परिणाम अनुसार 5वटा दल मात्रै राष्ट्रिय दल बन्ने लाइनमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा र श्रम संस्कृति पार्टी। श्रम संस्कृति पार्टीले पनि ठूलो सङ्ख्यामा उल्लेख्य भोट ल्याउन सकिरहेको छैन समानुपातिकतर्फ भने प्रत्यक्षमा उसले एक सिट जितेको छ, 2 सिटमा अग्रता कायम राखेको छ। त्यसकारण अब समानुपातिकतर्फ श्रम संस्कृति पार्टीले 3% थ्रेस होल्ड कटायो भने उसले पनि समानुपातिक सांसदको कोटा पाउनेछ। दर्शकवृन्द, अहिले हामीले देशभरिको मत परिणामको अन्तिम नतिजा आउने क्रम जारी छ र त्यसलाई हामीले तपाईहरूलाई यहाँको मत परिणामको पछिल्लो अपडेटहरू गराइरहेका छौँ, जहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन हिसाबमा मत परिणाम ल्याएको छ यसको चर्चा त भएको छ नै, तर बाँकी रहेका क्षेत्रमा पनि उसले अग्रता लिएको क्षेत्रमा जित्ने निश्चित छ। अब केही क्षेत्रका मतगणनाको परिणाम आउन बाँकी छ, जहाँ अहिले मतगणना भइरहेको थियो केही प्राविधिक कारण र टाढा टाढाको मतदान केन्द्रबाट मतपेटिका ल्याएर मतगणना गर्नुपर्ने अवस्था रहेको हुँदा हिमाली जिल्लादेखि केही प्राविधिक समस्या भएका जिल्लाहरूमा समेत मतगणना भइरहेको छ र त्यहाँको अन्तिम मत परिणाम आउने क्रम जारी छ। यसो हुँदै गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने र सरकारलाई 5 वर्ष निरन्तरता दिने अवस्था आएको हुँदा यसलाई कसरी सरकार चलाउँछ, यसभन्दा अगाडि पनि दलहरूले जोडजाम गरेर प्रधानमन्त्री बनाउँथे, सरकार बनाउँथे, तर ती धेरै बेर टिक्दैन थिए। अर्थात् ती 6 महिना, 9 महिना, वर्ष दिन, 12-14 महिनामा नै ढलेका इतिहासहरू थिए। तर अब त्यो नदोहोरिएला भन्ने हिसाबमा जनताले मत दिएर पठाएका छन्। हिजो आफ्नो किल्ला ठान्ने पुराना दलहरूले र आफ्नो यो क्षेत्रमा वर्चस्व रहेको छ, मेरो सङ्गठन बलियो छ, मैले सङ्गठन नभएका दलहरूलाई जित्छु भन्ने गरेका ठाउँहरूमा पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले फराकिलो मतान्तरले जित हासिल गरिरहेको छ भने उनीहरूलाई नमिठो हार चखाएको छ। यहाँ धेरै दलका यसभन्दा अघिल्लो चुनावमा राष्ट्रिय दल बनेका धेरै दलहरूका अध्यक्ष सभापतिहरूले चुनाव हारेका छन्। उनीहरूले यसरी चुनाव हारेका छन् कि त्यहाँ सामान्य मतान्तर होइन, व्यापक र फराकिलो मतान्तर छ। यता मधेसवादी दलहरूसँग त स्पष्ट सरकार बनाउने म्यान्डेट थियो यसअघिको निर्वाचनमा। उनीहरूले 12-15 सिट जितेर सत्ताको बार्गेनिङ गरिरहन्थे बारम्बार। 2064 देखि अहिलेसम्म यो 18 वर्षको अवधिमा सधैँ सत्तामा रहिरहे, पटक पटक मन्त्री भइरहे र जनताको काम चाहिँ केही गरेनन्। त्यसकारण यसपटक जनताले नै उनीहरूलाई सत्ताबाट विमुख गराइदिए र उनीहरूलाई फुर्सदिलो बनाइदिएका छन्। अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा र मधेसवादी दलहरू यति फुर्सदिला छन् कि उनीहरूलाई अब संसदमा पुगेर प्रतिपक्षको भूमिका निर्वाह गर्नु बाहेक अरू कुनै जिम्मेवारी छैन। अब सबैभन्दा ठुलो जिम्मेवारी त राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको काँधमा छ। उसले रोजगारी सिर्जना गर्नुपर्नेछ, विकास गर्नुपर्नेछ, आर्थिक वृद्धि दर बढाउनु पर्नेछ, यी लगायत स्वास्थ्य शिक्षामा पहुँच पुर्याउनु पर्नेछ। सामान्य नागरिकको पनि स्वास्थ्यमा गुणस्तर, शिक्षामा सबैको पहुँच र दुर्गमको नागरिकले पनि सामान्य स्वास्थ्यका कारण ज्यान गुमाउनु नपरोस्, सरकारी अस्पतालहरूमा सोर्स फोर्स लगाउनु नपरोस्, यस्ता यावत विषयहरू छन् यी जुन सरकार बनेको केही समयमा नै गर्न सकिन्छ। सरकार बनेको केही समयमा यस कारण कि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफूले गर्ने काम 100 दिनमा गर्ने काम, 3 महिनामा गर्ने काम, 200 दिनमा गर्ने काम, 6 महिनामा गर्ने काम, 1 वर्षमा गर्ने कामको क्याटेगोरी बनाएको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सोही अनुसार नै 5 वर्षमा गर्ने काम पनि छुट्याएको छ। 5 वर्षमा सकिने काम केही होलान्, तत्काल गर्नुपर्ने काम केही होलान्। तत्काल भ्रष्टाचारीलाई जेलमा कोचेर उनीहरूको सम्पत्ति जफत गर्ने सम्मका योजनाहरू बनाउनु पर्ने होलान्। त्यसकारण यी यावत कामहरू राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अब गर्नुपर्नेछ। यो विशेष परिस्थितिमा भएको निर्वाचन, त्यसमा पनि जेनजी आन्दोलनपछि निर्माण भएको यो निर्वाचन र जसरी निर्वाचन सम्पन्न हुँदै गर्दाखेरि एउटा दलले आधी बेरी नै ल्याएर सिटको बाढी नै चलाएको छ, अब उसले सरकार चलाउँछ। जेनजी आन्दोलनको छानबिन गर्न बनेको आयोगले पनि आज प्रधानमन्त्री कार्यालयमा छानबिन समितिको प्रतिवेदन बुझाएको छ। अब यो छानबिन समिति कार्यान्वयन, छानबिन समितिले बनाएको प्रतिवेदनको कार्यान्वयन गर्ने काम अब सुशीला कार्की प्रधानमन्त्रीको होइन, अब बालेन शाह प्रधानमन्त्रीको हुनेछ। सुशीला कार्की अब यो जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गरेर उहाँ बिदा हुँदै हुनुहुन्छ। उहाँले निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नुभयो, शान्तिपूर्ण रूपमा सम्पन्न गर्नुभयो। तर अब आउने जननिर्वाचित सरकारले जेनजी आन्दोलनको बेला भएका हिंसा, हत्या र त्यति बेला भएका विध्वंसको छानबिन समितिले जुन एउटा प्रतिवेदन बनाएको छ, त्यो प्रतिवेदनको कार्यान्वयन र त्यसमा कारवाही गर्न तोकिएका व्यक्तिलाई कारवाही गर्नुपर्ने काम भने अब रास्वपा सरकारकै हुनेछ। दर्शकवृन्द, हामीले देशभरिका मतगणनाको अपडेट गराइरहँदा अहिले जुन हिसाबमा रास्वपाप्रति मतदाताको रुझान छ र त्यही हिसाबमा अहिले जनताले विश्वास गरेको कारण अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पनि जनताको चित्त नदुख्ने गरी, मन नदुख्ने गरी जनतालाई डेलिभरी दिनुपर्नेछ। त्यसकारण उसको काँधमा आएको जिम्मेवारी पुरा गर्नु उसको पहिलो दायित्व हो। हवस् त, म पुनः उपस्थित हुनेछु। हामी निर्वाचन महासङ्ग्रामको विशेष प्रस्तुतिमा छौँ। नमस्कार।